दर्शन अनि नमस्ते, नमस्कार। हजुरहरूकै सहकर्मी स्वास्थ्यप्रेमी समुद्र पारी बिरानो बस्ती मलेसियादेखि हजुरहरूकै साथी, हजुरहरूकै भाइ, हजुरहरूकै इष्टमित्र र आफन्तजन हजुरहरूकै र विश्वभरि छरिएर बस्नुभएका मेरो आदरणीय सर मिस म्याडमहरू अर्थात् DXN platform family सम्पूर्णलाई हृदयदेखि नै नमन अनि ह्याप्पी गुड मर्निङ डेक्सन भन्न चाहन्छु। लामो समयको अन्तरालपछि पुनः हजुरहरूको माझमा उपस्थित भइसकेकै छु। हजुरहरूकै सहकर्मी, हजुरहरूकै स्वास्थ्यप्रेमी र हजुरहरूकै दुःख सुखको साथी चन्द्र केसी र सदाबार झैँ आज पनि हजुरहरूको माझमा भिडियो लिएर आएको छु। र हामी जीवनमा धेरै उतार चढावदेखि लिएर धेरै कुराहरू सोच्छौँ, धेरै कुराहरू गर्न असफल हुन्छौँ र हामीले जीवनमा गर्नुपर्ने कुराहरूको एउटा नोटिस र एउटा बुक हामी कहिल्यै पनि बनाउँदैनौँ। हामीले जीवनमा, हाम्रो जीवनमा प्रयोग हुने र हामीले जीवनमा गरिरहेका कामहरू धेरै यति यति कामहरू छन् कि महान काम पनि छन् र एकदमै खतम पनि छन्। त्यो विषयको कारणले हामीले कहिल्यै पनि त्यसको अध्ययन गरेनौँ, त्यसको बारेमा हामीले वर्णन गरेनौँ। र सर्वप्रथम भन्नुपर्दा त हामीमा हामीले कहिल्यै पनि कमजोरी खोजेनौँ। त्यो कमजोरी नखोज्नु भनेको हाम्रो नै कमजोरी हो। र सर्वप्रथम म भन्न चाहेको, मैले भन्न खोजेको मतलब म पनि हजुरहरू सँगसँगै हातेमालो गर्दै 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 जाँदा DXN को प्लेटफर्मको साथमा झन्डै झन्डै दुई वर्ष अन्तराल भइसकेको सम्भावना छ। 2 वर्ष अन्तराल भइसकेको सँगसँगै मैले पनि धेरै बिग्रेका कुराहरू, धेरै बिग्रेका कामहरूलाई सुधार्दै जाने क्रममा अहिले 2019 को लास्ट पनि भइसकेको छ। 2019 जाँदैछ भने 2020 आउँदैछ। त्यो भएको कारणले गर्दा सन् 2020लाई welcome गरौँ हामी र नयाँ कुराहरू एक्सेप्ट गरौँ, नयाँ पदको लागि हामी अगाडि बढौँ र हामीले हामीलाई एउटा टार्गेट बनाऔँ, एउटा सिस्टममा हालौँ। मैले भन्न खोजेको मतलब यदि तपाईँ हामी कोही पनि MLM networking DXN मात्रै भन्न चाहदिनँ म, MLM नेटवर्किङमा हामी जस्तो पिछडिएको वर्गहरू हामी त्यसमा जोइन भयौँ भने हामी सिस्टम नपाउला केही छैन, तर हामी ज्ञान र पावरफुल र हामी एउटा समझदार, एउटा असल व्यक्ति बन्न सक्छौँ। हजुरहरूलाई म यो भन्ने छैन तर DXN नै गर्नुपर्छ, तर पनि मैले चाहिँ बुझेको अनुसार र मैले आफूले अनुभव गर्दै अनुसार र विश्वबाट मैले व्यापकी पिपलहरूलाई हेर्दै जाँदा क्रममा हामीहरू जस्तो पिछडिएको वर्गहरूको लागि DXN platform एकदमै राम्रो छ। किनभने झन्डै झन्डै 9 बिलियन मेम्बर भइसकेको छ। हामी किन कुरा काटेर पछाडि पर्ने भन्न खोज्नको मतलब हजुरहरूले बुझ्नुहुन्छ होला। र सर्वप्रथम हजुर हामी एक आपसमा एक अर्काले समर्थन र साथ सपोर्ट भयो भने अवश्य पनि हामी बढ्न सक्छौँ, त्यसको कुनै दुई मत छैन। र त्यसै गरेर म एकदमै खुसी पनि छु, म धेरै खुसी छु। पश्चिम किल्ला काँकडादेखि पूर्व टिस्टासम्मको साथीहरूसँग कनेक्सन भयो, घुलमिल भयो। सायद यो सिस्टममा नआएको भए म कसैसँग भेट हुँदैन थियो होला र यति मेरो परिचय पनि हुँदैन थियो होला। र मैले जति पनि आफन्तहरूलाई चिने र मेरो आत्मीय मित्रहरूसँग मेरो कनेक्सन भयो, त्यो म एकदमै गर्वको कुरा गर्छु। र DXN भन्नाले इन्टरनेसनल कलेज पनि हो भनेर मैले सधैँ भन्ने गरेको छु। DXN MLM networking marketing number 15 मा रहेको DXN प्लेटफर्मलाई आबद्धमा रहेर मैले गरिरहेका उतार चढाव सँगसँगै अस्ताउँदो 2019 को दिनमा हजुरहरूको माझमा फेरि पनि उपस्थित भएको छु। र 2019 मा मैले जे जस्ता शब्दहरू बोले, जे जस्तो विचारहरू हजुरको माझमा राखेँ, 2020 मा अझै म एकदमै तत्परन र म एकदमै उर्वरण भएर मैले नयाँ जोस जाँगरका साथ आउनेछु। किनभने हामी कहिल्यै पनि सोच्दैनौँ अर्को वर्षको एक्चिप हामीले के गर्ने, के को लागि हामी टार्गेट गर्ने, र सँगसँगै हाम्रो परिवार, हाम्रो फ्यामिली र हाम्रो समाजमा भइरहेको जुन नेगेटिभ भाइरसहरूको अन्त्य गर्दै हामी 21औँ शताब्दीको जेनेरेसनमा हामी केमिकलको दुनियाँमा खेलिरहेको हुँदा हामीले अर्ग्यानिक न्युट्रल प्रोडक्टहरूको लागि एकदमै अति आवश्यकता छ। यदि तपाईहरूलाई पेटको समस्या, यदि तपाईहरूलाई मानसिक तनाव, यदि तपाईहरूलाई कुनै कुनै पनि समस्या छ भने डाइरेक्टै DXN प्लेटफर्ममा आबद्ध हुन सक्नुहुन्छ र आपसमा नजिकको आफ्नो आत्मीय मित्रहरूलाई हजुरले सोधेर त्यसको विषयमा बुझेर अगाडि बढ्न चाहनुहुन्छ। DXN को प्रोडक्टको लागि कुनै दुई मत छैन, हजुरहरूले नबुझेर खाँदा पनि केही कुनै इफेक्ट हुँदैन, तर पनि हजुरहरूले ज्ञानोथेरापी हिसाबले ज्ञानोथेरापी पद्धति हिसाबले खानुभयो भने झनै राम्रो। र DXN को मास्टर प्रोडक्ट RGGL र स्पाइरुलिना र मैले मेरो पनि र विश्वले मान्यता प्राप्त दिएको स्पाइरुलिनामा धेरै क्यापेसिटी र धेरै शक्तिहरू छ। हजुरहरूको आँखामा कमजोरी छ, आँखा एउटा चिजलाई दुईवटा देख्नुहुन्छ र झुक्किनुहुन्छ। यदि तपाईँसँग भुल्ने बानी छ, यदि तपाईँको मस्तिष्कमा धेरै लोडहरू अपडेटहरू बसेको छ भने RGGL spirulina प्रयोग गरौँ र सँगसँगै आफ्नो परिवार फ्यामिलीहरूलाई पनि सकिन्छ भने घरतिर पुर्याउने कोसिस पनि गरौँ। र म मलेसियामा रहनुहुने सम्पूर्ण आदरणीय सर मिस म्याडमहरू अर्थात् विश्वको जुनसुकै कुनामा पनि छरिएर बस्नुभएका आदरणीय सर मिस म्याडमहरूलाई के भन्न चाहन्छु भने DXN भनेको एउटा यस्तो प्लेटफर्म हो, हजुर हामीको जिन्दगी अटोमेटिक चेन्ज गरिदिन्छ भनेर मैले धेरै मार भन्ने गरेको छु। चेन्ज गरिदिन्छ भन्नको मतलब के छ भने हजुरले साँच्चीकै मनदेखि नै DXN गर्नुभयो भने कुलतको बाटो छुटाएर एउटा सही मार्ग र एउटा गन्तव्यमा पुर्याउन एकदमै मद्दत गर्छ। र मेरो बारेमा सदाबार मेरै बयान र मेरै उखानमा नगरौँ होला, किनभने म सँगसँगै यात्रामा हिँडिरहनुभएका मेरो आदरणीय सर मिस म्याडमहरूलाई देख्छु र मलाई पनि खुसी लाग्छ, किनभने हामी आफैले आफैलाई जिउने एउटा आधार र एउटा प्लेटफर्मको व्यवस्था भयो। भोलिको दिनमा हामी तपाईँहरू भन्दै भन्दै जाँदै क्रममा यसको पद पनि अटोमेटिक एक्टिभ हुँदो रहेछ। हामीले दैनिक प्रयोग गर्ने सामानलाई प्रयोग गऱ्यौँ भने मात्रै पनि हाम्रो जिन्दगी अटोमेटिक चेन्ज हुँदो रहेछ, त्यसमा कुनै दुई मत छैन। त्यो भएको कारणले गर्दा हजुरहरू माझमा म धेरै बसाइहरू, धेरै भलाकुसारीहरू, धेरै किसिमको भिडियोहरू, धेरै किसिमको स्टार्टरहरू र धेरै किसिमका विचारहरू विश्लेषण गरेँ, तर पनि मेरो धेरै कमी कमजोरी हुनसक्छ र आउँदै गरेको 2020 मा मलाई पक्कै पनि नयाँ मित्र र न्यू जेनेरेसन सम्झेर माफ गरिदिनु होला, किनभने मैले धेरै चित्त दुखाएँ होला, धेरैको आत्मामा चोट पुर्याएँ होला, धेरै नराम्रा काम पनि गरेँ होला, राम्रा काम पनि गरेँ होला। एउटा आफन्त, एउटा मित्रजन भनेर आगामी हाम्रो 2020 को लागि 19 को कुराहरू बिर्सिएर मलाई 20 मा कहिल्यै पनि अप्ठ्यारो र अन्यथा सोच्ने काम नगर्नु होला भन्न चाहन्छु। र हजुर हामी सँगसँगै हातेमालो गर्दै जाने क्रममा मेरो पनि पोइन्टको टार्गेट पुगेको छ, खुसी लागेको छ, किनभने म आफ्नो परिवारदेखि लिएर म एउटा जुन मैले एउटा जमर्को गरेको थिएँ, सायद म जिन्दगीमा कहिल्यै पनि नशामुक्त बन्दिनँ होला भन्ने सोचेको पनि थिएँ, तर म आफूले आफूलाई नशामुक्त बनाउन सफल भएँ। त्यसको लागि म आफैले आफैलाई पनि धन्यवाद दिन चाहन्छु। र कुलतमा सुतेर आकाशका तारा झार्छु भन्ने सपना देख्ने त्यो व्यक्ति चन्द्र अहिले हजुरको सामान्य फेस टु फेस फिल्डमा गएर दुई चारजना होइन, हजुरहरूको माझ जस्तै, हजुरहरूको माहौल जस्तै हजारौँ लाखौँको बिचमा बोल्न सक्ने एउटा आधार र एउटा ज्ञानको प्रदान गरेको छ। मैले आफैले आफैलाई ज्ञानको एउटा सिलसिलामा लिएको छु। अब स्कुल पढ्ने बेलामा त्यति राम्रोसँग ध्यान दिएर पढिएन, त्यो भएको कारणले गर्दा अहिले फेरि स्कुलै त नजाम्ला, तर पनि मैले ब्याकग्राउन्ड सपोर्टको लागि मैले आफूले ज्ञानको लागि पनि खोजी गरिरहेको छु। र त्यो भएको कारणले गर्दा हिजोको ठाउँमा गएर हेर्नुहुन्छ, हिजोको विकटमा हेर्नुहुन्छ भने 2011-12, 2013-14, 2015-16, 17 हुँदै 17को वर्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2017को 12 महिनामा म मलेसिया छिरेको थिएँ, यही सेकेन्डचोटि मलेसिया आएको थिएँ। त्यो भएको कारणले म धेरै धेरै धन्यवाद दिन्छु 17लाई। र आउँदै गरेको 2020को सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना सँगसँगै 2020को पाँचौँ महिनालाई म एकदमै मेरो जन्मदिनभन्दा पनि ठुलो दिन भनेर पनि सम्बोधन गर्ने गरेको छु। चौथो महिनालाई, चौथो पाँचौँदेखि तल, तेस्रो महिनादेखि माथि, यो तिनवटा महिनाको बिचलाई मैले आफूले आफूलाई यस्तो जन्जालबाट, यस्तो एउटा केसबाट मैले आफूले आफूलाई छुटाउन सफल भएँ। म यस्तो खुसी छु कि म आफूले आफूलाई वर्णन पनि गर्न सक्दिनँ। र आउँदै गरेको 2020को 12मा पनि यसरी नै हजुरहरूको माझमा भलाकुसारी अवश्य पनि ल्याउने नै छु। र धेरै बोल्न चाहेन, धेरै बोल्छ, धेरै जान्यो, धेरै कुराहरू गर्यो भन्ने अन्यथा चाहिँ नसोच्नुहोला, किनभने मैले मैले आफूले गरेको कमी कमजोरी र आफ्नो गल्तीहरूलाई मैले माफी मागिसकेँ भने सम्पूर्णले मलाई माफी दिनुहोला। किनभने मैले गरेको गल्तीको मैले स्वीकार गर्छु भने हजुरहरू मसँग रिसाउनु अवश्य पनि हुँदैन। त्यो भएको कारणले गर्दा कोही हाँसेर जिन्दगी बिताउन चाहन्छ, कोही एकदमै सोचेर जिन्दगी बिताउन चाहन्छ, कोही इन्जोय भनेर जिन्दगी बिताउन चाहन्छ। तर साँच्चीकै इन्जोय गर्नु छ भने मित्रहरू DXN प्लेटफर्ममा आबद्ध हुनुहोस्। DXN प्लेटफर्ममा आबद्ध हुनुभयो भने र कसरी खुसी हुन सकिन्छ भनेर भन्न सोध्न सक्नुहुन्छ भने मलाई म के भन्छु भने DXN प्लेटफर्ममा आबद्ध भइसकेपछि हजुरहरूको मेन्टली चेन्ज गर्नुपर्ने हुन्छ। किन भन्दा हजुरले आफूले आफूलाई एउटा छुट्टै पहिचान र एउटा छुट्टै लिडर र तपाईँको पैसा त छँदैछ छँदैछ, त्यो आफ्नो ठाउँमा छ। पैसा सँगसँगै मान मर्यादा एउटा संस्कारमा विश्वको जुनसुकै कुनामा जानुहुन्छ भने पनि सबभन्दा मान्यता प्राप्त भनेको संस्कार। हामीसँग तपाईँको डिसिप्लिन भएन भने धेरै समस्याहरू आउने गर्छ। त्यो भएको कारणले यो जिब्रोले मैले हजुरहरूलाई मिठा कुरा गरेँ भने हजुर हाँस्न पनि सक्नुहुन्छ भने म यही जिब्रोले दुई चार शब्दहरू नराम्रो बोलेँ भने यो मुखले हजुरहरूले मलाई अन्यथा र गाली कमी कमजोरीहरू पनि टिका टिप्पणी गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा मित्रहरू कहिल्यै पनि आफूले आफूलाई एक्लो नठान्नुहोस् र आफूले आफूलाई कमजोर पनि कहिल्यै नठान्नुहोस्। नजानेको कुरा सोध्नुहोस् र जानेको कुरा अरूलाई पनि आर्थिक उपदेश दिनुहोस्। कहिले पनि आफूले आफूलाई घमण्ड र अहङ्कारमा नबदल्नुहोस्। म बराबर पावर कसैसँग पनि छैन, म एकदमै पावरफुल भएँ भन्ने नसोच्नुहोस्। सामान्य पर्दामा जाने हो भने फेस टु फेस बार्किलिङमा जाने हो भने हामीभन्दा कई गुणा पावरफुल व्यक्तिहरू हुनुहुन्छ। त्यो भएको कारणले म सबैलाई सरसम्मान गर्छु र मसँग केही पनि छैन, मैले एउटा रचना मात्रै गरेको छु। मेरो त एक वर्षको भर्खरै एक वर्षको बिरुवा रोप्दैछु म। अबको 10 वर्षको टार्गेट लिएर म साँच्चीकै त्यो बिरुवालाई भोलिको दिनमा फल दिने भयो भने एउटा आँप, मैले उदाहरणको लागि एउटा आँपको बिरुवा रोपेको छु। आँपको बिरुवाले समथिङ एकदमै हाम्रो विचारमा हेर्दाखेरि 5 वर्षमा समथिङ हाम्रो एरियामा 5 वर्षमा दाना दिन लाग्यो भने त्यसले 200 वर्षसम्मलाई दिन सक्छ। त्यो भएको कारणले हामी गहुँ मकै धान लगाउँछौँ त केवल हामी 6 महिनाको लागि। त्यो भएर हजुरहरूले आँप रोप्न चाहनुहुन्छ या चाहिँ धान गहुँ मकै रोप्न चाहनुहुन्छ, एउटा यस्तो बिरुवा रोप्नुहोस् जुन बिरुवाले हजुरको भोलिको आउँदो भोलिको उदाउँदो सूर्यलाई साथ सपोर्ट सँगसँगै हजुरको विचार र हजुरको मस्तिष्कलाई परिवर्तन गरोस्। धेरै मित्रहरूलाई देख्छु, धेरै मित्रहरूले भन्नुहुन्छ मलाई फसायो, म डुबेँ भन्नुहुन्छ। कोही कहीँ पनि डुबेको छैन। सिस्टम नबुझेर, कुरा नबुझेर, गलत बाटो गलत खानपानले गर्दाखेरि हामी डुबेका छौँ। कुनै पनि हामी सिस्टमले डुबेका छैनौँ। त्यो भएको कारणले गर्दा फेस टु फेस बार्किलिङमा फिल्डमा र एउटा व्यक्तिले सही हो भन्दैमा संसार सही हुँदैन। हामी सामूहिक रूपमा समूहको एउटा हामी चाहिँ समूहको ग्रुपको फलोअप गर्नुपर्छ। हजुरहरूले सायद अन्यथा नसोच्नु होला। मैले आफैले बोलेका शब्दहरू, मैले आफैले बोलेका भिडियोहरू पनि 500-600ले लाइक गर्नुभएको छ, 500-600ले हेरिसक्नु भएको छ र मैले 15-20वटा ग्रुपहरूमा मैले सेयर गरेको पनि देखेको छु। तर साँच्चीकै म नराम्रो बोलेको भए, साँच्चीकै मैले गलत कुरा गरेको भए सायद मलाई फेस टु फेस आएर धेरै तनाव र मानविक तनावदेखि लिएर चेतना मूलक मलाई सन्देश दिनुहुन्थ्यो होला। मैले बोलीमा कमी कमजोरी गरेको छु होला, त्यो मान्छु म। तर मैले कुनै पनि व्यक्ति, कुनै पनि मित्रहरूमा स्वार्थीको भावना देखाएको छैन, निस्वार्थ माया गरेको छु। हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ, मभन्दा अग्रज, मभन्दा डाउनलाइन मलाई जुन साथ सपोर्ट पाएँ मैले यो समथिङ 2 वर्षको अन्तराल, 2 वर्ष पुग्दैछ, केही समय बाँकी छ, 5-6 महिना बाँकी छ, 18 महिनाको अन्तरालमा जुन मैले एउटा खुसी सुविधा पाएँ, त्यो सुविधा म कहिले पनि जिन्दगीमा भुल्न सक्दिनँ। एउटा हिजोको दिनमा एउटा स्याउ भएपछि कसरी खाँदाउँ भनेर चाहिँ सोच्ने त्योभन्दा ठुलो सोच थिएन। अहिले म स्याउ रोपेर म त खान्छु नै खान्छु र मेरो छोरालाई पनि म त्यो रुखको स्याउ खुवाउँछु भन्ने आश बोकेको छु। मैले मात्रै त्यो स्याउ खाएर सिद्धिँदैन। त्यो भएको कारणले यस्तो सिस्टम, यस्तो प्लेटफर्म हुँदा पनि हजुरहरू किन दोधारमा, किन हजुरहरूको मन दोधारमा छ, त्यसको बारेमा आफैले आफैलाई प्रश्न सोध्नुहोस्। टाइमले कहिल्यै पनि पर्खिँदैन। सायद हामी 2012, 13, 2015मा जुन मलेसिया छिरेका थियौँ अथवा विश्वको जुनसुकै कुनामा पनि खाडी मुलुक अर्थात् अन्य अन्य मुलुकहरूमा गएर इन्डियादेखि लिएर धेरै देशमा बसेका थियौँ होला। हामी 2020को हामीले कल्पना पनि गरेका थियौँ।
हेर्दा हेर्दै 2020 आइसक्यो मित्रहरू, welcome गरौँ। त्यो सँगसँगै हजुरहरूले टार्गेट 2025 को टार्गेट राख्नुहोस्। मैले पनि 2025कै टार्गेट राखेको छु। 2025 को टार्गेट राख्यौँ भने हामी ढिलै भए पनि 2026-27 मा त अवश्य पनि हामी सक्सेस हुन्छौँ। सक्सेसको कुनै दुई मत छैन। पावरफुल लिडर बन्नु छ हामी। Good morning DXN, DXN one world one market one family, health wealth happiness. खुसी भन्ने कुरा कहिले पायौँ हामीले? खुसी भनेको के हो भनेर सोद्धाखेरि पनि खुसी भनेको छिनभरिमा रमाएर, छिनभरिमा बसेर अँगाला राखेर बस्नैमा, साथीहरूसँग भलाकुसारी गर्नैमा त्यो खुसी होइन। दीर्घकालीन लङ टाइम खुसी, लङ जेनेरेसन। हिजोको दिनमा रातिको 2-3 बजेसम्म फिल्म हेरेर बिहान ड्युटीमा आउँदाखेरि कहिले उठ्नै नसकेर ड्युटी नआउने, कहिले दिनभरि आँखा राता बनाएर बस्ने व्यक्ति अहिले घरबाट, घर परिवार, घर मेरो व्यक्तिगत फ्यामिलीले पनि फोन गर्दाखेरि पनि 10 बजेतिर आँखाले कटेरो हाली घर बनाइहाल्छ। त्यो भएको कारणले तपाईँ एउटा माइन्ड फ्री, ऋण कर्ज दुःख पीडा सबैलाई हुन्छ, तर तपाईँले टोटल्ली आफ्नो माइन्डलाई चेन्ज गर्नु छ। आफ्नो माइन्डबाट तपाईँ फ्रेस हुन चाहनुहुन्छ भने आउनुहोस्, सँगै हातेमालो गरौँ DXN platform. र मैले सायद मैले जिन्दगीमा कहिल्यै पनि सोचेको थिइनँ म यसरी आफूले आफूलाई एउटा कुलतमुक्त बनाउँछु भन्ने। नसा त एउटा मान्छे व्यक्तिले एउटा नसा गर्नै पर्छ भनेर भन्दै भन्नुहुन्थ्यो, धेरैबाट कुरा सुन्थेँ, तर मैले आफूले आफूलाई एउटा नसामुक्त बनाएँ भन्नुपर्छ। खाना त सबै प्रायः सबै मित्रहरूले खानुहुन्छ होइन र? त्यो भएको कारणले खानालाई त नसा नभनौँ, त्यो त हाम्रो दैनिक खाद्य वस्तु हो। दैनिक खाने खाना बाहेक अरू बाँकी आउने जुन हाम्रो शरीरलाई चाहेकै नहुने अपच्य वस्तुहरू मैले बन्द गर्न सफल भएँ। त्यसको लागि म आफैले आफैलाई धेरै खुसी छु र मेरो परिवारहरू पनि सम्पूर्ण खुसी हुनुहुन्छ। तपाईँको सदा यो जुन तपाईँको यो अभियान छ, त्यो अभियानमा म सधैँ साथ सपोर्ट दिन्छु। हिजोको दिनमा बोल्दाखेरि, कुरा गर्दाखेरि आफ्नो घर परिवार नआउने व्यक्ति, घर परिवार भनेको के हो भनेर महत्त्व बुझ्न नसक्ने व्यक्ति, अहिले म आफ्नो परिवार, आफ्नो फ्यामिलीहरूलाई सम्झिएर म एकदमै गर्व गर्छु, खुसी लाग्छ। र त्यो भन्दै भन्दै गर्दा हामी सम्पूर्णको परिवार छ, फ्यामिली छ, परदेशको बसाइलाई एकदमै महत्त्वपूर्ण दिनुहोस्। हामी एउटा रहरले होइन, बाध्यतावश हामी परदेशमा छौँ। सम्झी ल्याउँदा आँखाबाट आँसु झर्छ। दसैँ आउँछ, तिहार आउँछ, माघे सङ्क्रान्ति आउँदैछ, चैते दसैँ आउँदैछ, 2077 लाग्दैछ वैशाखदेखि। कति दुःख लाग्छ, कति विडम्बना छ, तर पनि हामीले कहिल्यै पनि आफूले आफूलाई सोचेनौँ। हामी छिनभरिको रमाइलो सोच्यौँ। हजुरहरूले जुन बिरुवा मलेसियामा आएर रोपेर नेपालमा गएर गर्वका साथ छाती उचालेर, शिर उचालेर हिँड्न सक्नुभयो भने कति खुसी, कति गर्व हुन्छ। र मैले आफैले आफैलाई मात्रै होइन, सम्पूर्ण म जस्तै हजारौँ सक्सेस भइसक्नु भएको छ। हजुरहरूले मेरै भिडियो हेर्दा हेर्दै, मेरो कुरा सुन्दा सुन्दै पनि मैले धेरै अगाडि, म पनि धेरै अगाडि गइसकेँ। किनभने जुन भर्खरै सुरु गर्छु भन्नुहुन्छ, जुन मैले भन्दाखेरि नै म त नलाग्ने, म त धेरै ढिलो भयो भन्नुहुन्थ्यो, अहिले झन् ढिलो भयो। म 2018मा फलो गरेको भने 2020 भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि मैले धेरै भन्न चाहेन। यो भिडियो मेरो एउटा सन्देशमूलक र एउटा मेरो 2019लाई विदाई गर्दै 2020लाई एउटा शुभकामना दिने र welcome र ह्याप्पी न्यु इयर भन्न चाहन्छु। चाइनिज साल जुन सन् 2020लाई 20को सम्पूर्ण मेरो आदरणीय सर मिस म्याडमहरूलाई हृदयदेखि नै हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र झन्डै झन्डै 20 मिनटको भिडियो चाहिँ यो मेरो टार्गेट थियो। मैले जुन 2019मा एचिभ गरेका कुराहरू सबै त मैले यसमा समेट्न सकेन। 2020मा पनि तिनी कुराहरूलाई जोड्नेछु, म अझै त्यसलाई मोटिभेसन गरेर जोड्नेछु। र जुन मेरो एकदमै फेभरेट ग्रुप परिवर्तनशील परदेशी समूह मेरो पेज र MLM networking marketing Malaysia नेपालमा रहनुहुने र मेरो चन्द्र केसी फेसबुकमा रहनुहुने मेरो आदरणीय सर मिस म्याडमहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट हजुरहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिरेक्सन। नमस्ते हजुर।